बाल मैत्री कक्षा कोठा, सृजनशील सिकाई। सुकिला पोसाक लगाएर विद्यालय जाँदै गरेका विद्यार्थीहरूको यो मनमोहक दृश्यले गाउँघरको नियमित झल्को दिन्छ। विद्यार्थीको लस्कर प्रार्थनाको घन्टी लाग्नु पहिल्यै विद्यालय पुग्न हतारिँदो छ। विद्यार्थीहरू नियमित रूपमा विद्यालय प्राङ्गणमा पंक्तिबद्ध भएर सङ्गीतको धुनमा शारीरिक अभ्यास गर्दछन्।
Okay, sit down please. How are you, class 1? I am fine, thank you, miss. Okay, very good.
शिक्षकले कक्षा कोठाको भित्तामा सजाइएका विभिन्न शिक्षण सामग्रीहरू तथा गीत र खेलको माध्यमबाट शिक्षण गर्दछन्।
Yesterday was 8. हिजो चाहिँ 8 गते थियो हैन? 8 पछि के आउँछ?
यहाँ शिक्षक र विद्यार्थी उत्तिकै सक्रिय भएर सहभागितामूलक शिक्षण अभ्यास भइरहेको छ। कक्षा कोठाहरू आकर्षक सामग्रीहरूद्वारा सिँगारिएका छन्। यी सामग्रीहरू बालबालिका तथा शिक्षकहरूको संयुक्त प्रयासबाट निर्माण गरिएका हुन्। बालबालिकाको बसाई व्यवस्थापन बालमैत्री छ।
कसरी मुख धुन्छौँ? यसरी हामी मुख धुन्छौँ। के अरे ढुङ्गाको खिचडी कथा पढेका थियौँ होइन? त्यसमा चाहिँ हामीले आज बटुवा र बुढीको अभिनय गर्दैछौँ। अब त्यसमा अमृत दुरा र जुना दुराले
शिक्षकहरूले पाठ्यपुस्तकमा भएको विषयलाई विद्यार्थीहरूले राम्रोसँग बुझ्न सकुन् भनेर विषयवस्तु अनुसार विद्यार्थीहरूलाई नै प्रयोग गरी भूमिका निर्वाह विधि अपनाएर सिकाउँदछन्।
ल अहिले चाहिँ बटुवाले अलिकति दाल र चामल मागेको कारणले बुढीले अलिकति दाल र चामल दिएकी छिन्। बुढी चाहिँ ज्यादै कन्जुस र लोभी थिइन्। अब विद्यार्थीलाई यो घोकान्ते विद्याभन्दा यसरी अभिनयद्वारा सिकाउँदा चाहिँ उनीहरूले छिटो सिक्ने, छिटो बुझ्ने भएको हुनाले चाहिँ हामीले यसरी यिनीहरूलाई हाउस वाइज गरेको छ, 4 ग्रुपमा विभाजन गरेको छ।
चित्र तथा वर्णमाला लेखिएका फ्ल्यास कार्डहरू, तस्बिर सेप एसेम्बल विधि प्रयोग गरेको, पकेट चार्टमा राखिएका फरक फरक उच्चारण भएका शब्दहरूको अभ्यास गराउँदै विद्यार्थीहरूको शब्द उच्चारण गर्ने सिप तथा कलामा विकास गर्न प्रयास गरिएको छ।
Pronounce the word which you have attached. Da or ta? Da. Word is called laughed. It has the ta sound. एकहोरो त्यो लेक्चर मेथडबाट भन्दा पनि हामी नयाँ छुट्टै तरिकाबाट यसरी यो डेमोन्स्ट्रेसन तरिकाबाट दिइरहेका छौँ। हामीलाई पनि सजिलो भएको छ, धेरै बोलिरहनु पनि पर्दैन, बच्चाहरू नै बोल्छ, यो यी मटेरियलहरू नै बोलिरहेको हुन्छ, यिनीहरूले नै पढाइरहेको हुन्छ कि त्यसले गर्दाखेरि हामीलाई त एकदम रमाइलो पनि भइरहेको छ sir. Please show me. Yes, LAUGHET, laughed.
100. 100.
फेरि सुरुबाट खेल्ने मिस।
ल ल।
1000, 100,
त्यस्तै गणित विषय सिकाउँदा पढेको कुरालाई व्यवहारमा
10 र 1ले।
Two group door for length and breadth.
उतार्न विद्यार्थी भाइबहिनीहरूलाई नै संलग्न गराएर कक्षा कोठाका झ्याल, ढोका आदिको नाप लिन लगाउँदै गरेका दृश्यहरूले प्रयोगात्मक सिकाइलाई महत्त्वपूर्ण स्थान दिइएको छ।
Meter. Learning. Then after how many cm 8. How many cm? Then after length measure.
कुन ग्रुपको पालो आज सबभन्दा पहिला घुल्ने गुणको प्रयोग कसले गरेर देखाउने? सगरमाथा। ल उठ।
विज्ञान विषय अन्तर्गत कक्षा कोठा स्थलगत कार्यको क्रममा विद्यार्थीहरूले आफ्नो घरमै उपलब्ध हुने र निरन्तर प्रयोगमा आउने नुन, चिनी, खरानी, बेसार, काठको धुलो जस्ता स्थानीय स्तरमा नै उपलब्ध हुने वस्तुहरूलाई शैक्षिक सामग्रीहरूको रूपमा प्रयोग गरेर घुलनशील तथा अघुलनशील पदार्थका बारेमा प्रयोगात्मक परीक्षण गर्ने विधि अन्यको लागि राम्रो उदाहरण हुन सक्दछ।
नुनको प्रयोग गरेर देखाउँदैछु साथीहरूलाई।
तिमीले के राख्यौ त्यहाँ?
नुन।
घुल्यो घुलेन?
नुन के रहेछ त? पदार्थ
कुन पदार्थ रहेछ?
घुलनशील।
नुन के रहेछ?
घुलनशील।
यस किसिमको स्थलगत अभ्यासले विद्यार्थीहरू सिक्नको लागि उत्साहित हुने र ती सिकेका कुराहरू सधैँ उनीहरूको मस्तिष्कमा रहन सक्छ।
अघुलनशील।
हेर त कस्तो देखाएको छ। त्यसलाई चलाएर पनि हेर्ने है। कोठा कोठा जस्तो छ कि छैन?
बालबालिकाहरूलाई परीक्षाको लागि मात्र तयार गर्ने प्रवृत्तिले उनीहरूको शैक्षिक योग्यता र ज्ञान तथा सिप तथा व्यवहारमा ठूलो खाडल निर्माण भएको छ। शिक्षण सिकाइलाई बढी सृजनशील बनाउन बालबालिकाहरूलाई कक्षा कोठाको सिकाइमा मात्र सीमित नगरेर उनीहरूमा भएका अन्य शारीरिक, मानसिक तथा बौद्धिक क्षमता उजागर गर्ने अवसरको सृजना गरी उनीहरूमा जीवन उपयोगी सिपहरू विकास गर्नु अपरिहार्य आवश्यकता रहेको छ।
कार्यतालिका बनाउनु पर्यो।
एउटा शुक्रबारे कार्यक्रम चाइल्ड क्लबको तर्फबाट सञ्चालन गर्नको लागि म अनुरोध गर्छु। हुन्छ कि हुँदैन?
यसको प्राप्तिका लागि प्रत्येक विद्यालयहरूमा बाल क्लब गठन गरिएका छन् र ती बाल क्लबहरूले आफ्ना सहजकर्ता शिक्षकसँगको परामर्श तथा समन्वयमा नियमित बैठक गर्ने र आवश्यकता अनुसार नयाँ नयाँ खेलकुद तथा नाचगानका साथै अतिरिक्त क्रियाकलापहरू गर्ने गर्दछन्।
हामीले महिना महिनाभित्र भित्ते पत्रिका निकाल्छौँ र हाम्रा स्कुलका भाइ बहिनी दाइ दिदीहरूलाई चुट्किला अनि गजल, चित्रकला, कविता लेखन लेखेर ल्याइज भन्ने अनुरोध गर्छु।
यस्ता क्रियाकलापहरूमा बाल भित्ते पत्रिका प्रकाशन, सार्वजनिक चेतनामूलक नाटक प्रदर्शन, प्रोजेक्ट वर्क, र्यालीहरूको आयोजना, बाल उद्यान संरक्षण जस्ता क्रियाकलाप आदिलाई लिन सकिन्छ।
सम्पत्तिको नाउँमा भएको एउटा गहना पनि लग्यो। सधैँ दाइजोको कुरा ठिक छ, कहाँबाट ल्याउने मैले दाइजो?
हेर न अन्जु, मलाई त यस्तो घरको काम गरेर बस्नै मन छैन।
घरको काम नगरेर के गर्छेस् त?
मैले यो भनेको होइन क्या।
त्यसो नभनेको भए के भनेको त?
अन्जु, हामी छोरा र छोरीबीच कस्तो भेदभाव छ अघि?
हो त नि, छोरी भएर जन्माउनु भन्दा त मर्नु नै जाति।
होइन ए अन्जु, कस्तो कुरा गरेको? के मरेर हामीले समान अधिकार पाउँछौँ र?
हो, रन्जुले ठिक भने, बरु हामीले समान अधिकार कसरी पाउँछौँ भन्ने जस्तो उपाय पो खोज्नुपर्छ त।
हो, तिमीहरूले ठिक भन्यौ, बरु हामीले घाँस काटेका रहेनछौँ, पहिला घाँस काटौँ अनि कुरा गरौँला, हुन्न र?
भइहाल्छ नि।
सर्वप्रथम सबैलाई नमस्कार। आज हामी सबै बालबालिकालाई शिक्षा दिनुपर्दछ भन्ने विषयमा कुरा गर्दैछौँ।
के को शिक्षा सबैलाई, छोरीलाई पनि?
हो, छोरीलाई पनि। के छोरी चाहिँ तपाईँको सन्तान छैनन् र?
मास्टर साहब, यस्तो कुरा नगर्नुहोस्। छोरीलाई पढायो भने घरको काम कसले गर्छ?
के तपाईँले छोरीलाई घरको काम गर्न मात्र भनेर जन्म दिनुभएको हो?
तपाईँले यसै रक्सी खाएर हिँड्दा घरमा कस्तो समस्या भइरहेछ तपाईँलाई थाहा छ? माफी हामीसँग होइन, सुन्तली दिदीसँग माग्नुहोस्।
ल त मास्टर साहब र सीता नानी हामी गयौँ, अरू गाउँमा पनि छोरीलाई शिक्षा दिनुपर्छ भनेर भन्न जानु छ।
भइहाल्छ नि दिदी।
ओहो, स्कुल अब हामी पनि पढ्ने भयो।
यस्तै व्यवहारले नै धेरै असर पारिराखेको थियो, तर यही नाटक देख्दाखेरि मलाई धेरै राम्रो लाग्यो। यस्तो चाहिँ कहिले पनि नहोस् भनेर भाइ बहिनीहरूले यस्तो नाटक देखाएकोमा खुसी नै लाग्यो।
विद्यालयलाई विशुद्ध सिकाइको थलो बनाउन शिक्षक विद्यार्थी बाहेक व्यवस्थापन तथा शिक्षक अभिभावकहरूको महत्त्वपूर्ण हात रहन्छ। यस परियोजनामा अभिभावक तथा व्यवस्थापन पक्षलाई सशक्तिकरण गर्ने कार्यक्रमहरू पनि कार्यान्वयन भएको छ। यस्ता कार्यक्रमहरूको प्रभावले गर्दा सम्पूर्ण अभिभावकहरू एवं व्यवस्थापन समितिका सदस्यहरूमा विद्यालयलाई माया गर्ने प्रवृत्तिमा विकास भएको छ र विद्यालयको सम्पूर्ण क्रियाकलापहरूमा उनीहरूको सहभागिता एवं सहयोग निरन्तर रूपमा वृद्धि भइरहेको छ। परिणामस्वरूप अभिभावकहरू पालैपालो नियमित विद्यालय अनुगमन गर्न आउँछन् र शिक्षक विद्यार्थीहरूलाई आवश्यक स्थलगत सुझाव तथा हौसला प्रदान गर्दछन्।
अब स्कुलमा 10 बजेभित्र सरहरू, शिक्षक शिक्षिकाहरू उपस्थित हुनुपर्छ कि पर्छेन, विद्यार्थीहरू कति बेला गेटभित्र कतिखेर आइपुगेछ, 10 बजेभित्र आइपुगेछ कि आइपुगेको छैन, ड्रेस नियमित लगाएको छ कि लगाएको छैन, त्यही कुराहरू हेर्नलाई शिक्षकहरूले क्लास दिएको छ कि छैन टाइममा।
दैनिक चाहिँ नि यहाँ अभिभावकहरू आएर दुई दुईजना पालो छ। शिक्षकहरू चाहिँ समयमा आउँछै आउँदैनन्, विद्यार्थीहरू चाहिँ नि सरसफाइ भएर क्लासमा आउँछै आउँदैनन् भनेर हामीले अनुगमन राखेको छ। त्यो कार्यक्रम पनि यहाँ शैक्षिक गुणस्तरमा अलिकति चाहिँ राम्रो भएको देखिन्छ।
जस्तै मेटेरियल्सहरूको युज किन गर्नुपर्छ र कसरी प्रयोग गर्ने, how to produce and how to use teaching materials, त्यो कुराहरू पनि हामीले यो ग्लोबल एक्सन नेपालबाट नै धेरै कुराहरू सिक्यौँ र त्यो हामीले अहिले विद्यालयमा बिस्तारै लागू पनि गर्दैछौँ। पूर्णतया नसके पनि हामीले बिस्तारै यो भनेको सुरुवातको अवस्था हो, हामीले बिस्तारै सुरु गर्दै गएका छौँ। बिस्तारै यो विकास त अवश्य पनि हुनेछ। हाम्रो पहिला बालमैत्री थिएन, अब पिटाइ पनि हुन्थ्यो, अब विद्यार्थीहरूले गल्ती गर्यो भने स्टिक लगाउने चलन त थियो नै। तर जब ग्लोबल एक्सन नेपाल अर्थात् ज्ञान हाम्रो स्कुलमा प्रवेश गर्यो, त्यस पछाडि एभोइड स्टिक।
अहिलेको जमाना भनेको प्रतिस्पर्धाको जमाना आयो र विभिन्न निजी विद्यालयहरू छन्, उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो विद्यालयको अस्तित्व जोगाउन, यो ठाउँको अस्तित्व जोगाउन र बच्चाहरूको चाहिँ भविष्यलाई मध्यनजर राखेर हामीले अङ्ग्रेजी माध्यममा लानु हाम्रो बाध्यता हो र त्यसमा हामीलाई टेवाको आवश्यकता थियो र ग्लोबल एक्सनले चाहिँ ठुलो टेवा पुर्याएको छ हामीलाई। र एक्टिभिटिजहरू चाहिँ धेरै बढेको छ, पहिलाको भन्दा धेरै फरक पाएको छु मैले र गुणस्तरमा पनि धेरै फरक पाएको छु र सँगै बसेर हामी काम गर्छौँ। त्यसो भएको हुनाले ग्लोबल एक्सनले धेरै राम्रो गुणस्तर कायम गर्नको लागि धेरै सहयोग गरेको छ।
यी विद्यालयहरूमा गुणस्तरीय शिक्षाको अभिवृद्धि सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावकहरू, ग्लोबल एक्सन नेपाल, जिल्ला शिक्षा कार्यालय तथा पहाड ट्रस्ट नेपालको संयुक्त सहयोगले गर्दा नै सम्भव भएको हो।